Hello, welcome to the Java series. आज हाम्रो क्लास हो taking dynamic input from the keyboard in Java. जाभामा हामी डाइनामिक इनपुट कसरी लिने हो, योभन्दा अगाडि हामीले जति पनि प्रोग्राम गरेको हो सबै प्रोग्राममा हामी स्ट्याटिक प्रोग्राम गरेको हो, यानि कि ए को भ्यालु 10 फिक्स गरिदियो, बी को भ्यालु 30 फिक्स गरिदियो, फिक्स गरेर हामी प्रोग्राम गरेको हो। अबदेखि हामी प्रोग्राम गर्दाखेरि डेटा फिक्स नगरौँ, हामी युजरबाट इनपुट ल्याउँ है। त्यो युजरबाट इनपुट जब लिन्छौँ भने जाभामा कति तरिका छ त? जाभामा तीन तरिका छ। एउटा छ कि बाई युजिङ स्क्यानर क्लास, एउटा छ by using buffer reader class, एउटा छ by using command line argument. First postmortem हामी स्क्यानर क्लासको गरौँ। स्क्यानर क्लास भनेको के हो र यसबाट युज गरेर हामी के के इनपुट लिन सक्छौँ भनेर है। स्क्यानर क्लास भनेको एउटा प्रिडिफाइन्ड क्लास हो जो कि अलरेडी बनाएर हामीलाई दिइसकेको छ। यो युज नै हुन्छ सबभन्दा बढी युजरबाट इनपुट लिनको लागि है। यो स्क्यानर क्लास युटिल प्याकेजमा राखिएको छ। अनि यो स्क्यानर क्लासलाई युज गर्नु छ भने हामीलाई यो युटिल प्याकेजबाट यसलाई इम्पोर्ट गर्नुपर्छ। त इम्पोर्ट किन गर्ने त अलिकति जाभाको बेसिक रुल बारेमा बुझौँ है। यदि हामीलाई डाइनामिक इनपुट चाहियो भने त्यो इनपुट लिनको लागि जाभामा डिफ्रेन्ट मेथड बनाइएको छ। जसरी यहाँ मैले लेखेको छु यहाँ method next int, next float, next double, next boolean, next, next line, अझै धेरै छ है। तर सबभन्दा बढी युज हुने भनेको मेथड यही हो। यो नेक्स्ट इन्ट मेथड किन बनाइएको छ त? यदि डेटा मलाई किबोर्डबाट इन्टको फर्ममा चाहियो भने, इन्टिजर मात्र चाहियो भने हामी युज गर्छौँ कि नेक्स्ट इन्ट। यदि मलाई फ्लोटको डेटा चाहियो भने हामी युज गर्छौँ फ्लोट, नेक्स्ट फ्लोट। यदि मलाई डबलको रूपमा डेटा चाहियो भने हामी युज गर्छौँ नेक्स्ट डबल। यदि मलाई बुलियनको फर्ममा डेटा चाहियो भने ट्रु अथवा फल्स, त हामी लेख्छौँ नेक्स्ट बुलियन। यदि हामीलाई स्ट्रिङको फर्ममा चाहियो भने हामी नेक्स्ट लेख्छौँ अथवा नेक्स्ट लाइन लेख्छौँ। यो सबै मेथड अलरेडी बनेर यो स्क्यानर क्लासभित्र राखेको छ। अब यो मेथडलाई म आफ्नो क्लासमा युज गर्छु भने है, आफ्नो डिफाइन भएको क्लासमा युज गर्छु भने यो डाइरेक्टली युज गर्न मिल्दैन है। हामीलाई यो स्क्यानर क्लासको अब्जेक्ट बनाएर युज गर्नुपर्छ है। अब यो स्क्यानर क्लासको अब्जेक्ट त सिधै बनाउनु पर्दैन, बनाउन सकिँदैन। स्क्यानर क्लासको अब्जेक्ट सिधै बनाउन सकिँदैन भने हामी यहाँ सिक्छौँ कि अब्जेक्ट कसरी बनाउने हो। त यानि कि जहाँ स्क्यानर क्लास हाम्रो राखेको छ त्यो पर्टिकुलर ठाउँलाई पहिला हामी के गर्नु पर्यो त इम्पोर्ट गर्नु पर्यो है। त म यहाँ आफ्नो क्लास बनाउँछु। मैले यो क्लास बनाएँ र यो क्लासभित्र म यो next method, next int method म युज गर्न खोजिरहेको छु भने डाइरेक्टली युज गर्न मिल्दैन है। यसको माथि मलाई के गर्नुपर्छ त सबभन्दा पहिला यो नेक्स्ट इन्ट जुन क्लासको मेथड हो त्यसलाई पहिला इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट गरिसकेपछि त्यो क्लासको अब्जेक्ट बनाउनु पर्यो अनि त्यो अब्जेक्टको सहायताबाट यो मेथडलाई म मात्र के गर्न सक्छु त एक्सेस गर्न सक्छु। सबभन्दा पहिला के बनाउनु त अब्जेक्ट बनाउने। त अब्जेक्ट बनाउनुभन्दा अगाडि त क्लास एभाइलेबल हुनु पर्यो। म यहाँ लेखिदियो import java dot util dot scanner। मतलब के, जाभा भनेको एउटा प्याकेजको नाम, मतलब जति पनि कन्टेन्ट राखिएको छ जाभामा है, त्यो सबको बुवा भन्ने फोल्डर बुझौँ। सबैको बुवा फोल्डर भनेको जाभा हो र जाभाभित्र यसको सब फोल्डर हो र यो सब फोल्डरभित्र यो स्क्यानर क्लास राखिएको छ। त मैले इम्पोर्ट गरेको इम्पोर्ट गर जाभा फोल्डरभित्र भएको युटिल फोल्डर र युटिल फोल्डरभित्र भएको स्क्यानर क्लासलाई इम्पोर्ट गर। त इम्पोर्ट भइसक्यो। अब यो क्लास यहाँ हाम्रो क्लासको लागि, हाम्रो जुन हेलो लेखेको छु त्यो हेलो क्लासको लागि एभाइलेबल भइसक्यो। यसलाई म युज गर्न सक्छु। त यसलाई डाइरेक्टली युज गर्न मिल्दैन, यसको अब्जेक्ट बनाउनु पर्छ। यो स्क्यानर क्लासको अब्जेक्ट बनाउनु पर्छ। त अब्जेक्ट कसरी बनाउने त है? त अब्जेक्ट बनाउनको लागि हामी यहाँ लेख्छौँ कि न्यू स्क्यानर। यो कुरा हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा सिक्छौँ। न्यू र जे क्लासको नाम थियो त्यो क्लासको नाम लेखेर ओपन क्लोज ब्राकेट दियो भने यो अब्जेक्ट बन्यो है। खालि बनाउने कि यसलाई युज गर्ने, त्यसलाई युज पनि गर्नुपर्छ। त्यसलाई युज जब गर्छु भने यो पर्टिकुलर अब्जेक्ट म यसलाई बारम्बार युज गर्छु। त बारम्बार युज गर्नुपर्छ भने बारम्बार अब्जेक्ट बनाउने त यो भ्यालिड तरिका भएन। एकचोटि अब्जेक्ट बनाउने र त्यो अब्जेक्टलाई कहीँ न कहीँ स्टोर गर्ने। त म के गर्छु त यसलाई अब कहीँ न कहीँ स्टोर गर्छु। अब स्टोर गर्नको लागि अब यो जुन टाइपको मेरो अब्जेक्ट हो त्यसै टाइपको मलाई भेल्यु चाहिन्छ। जसरी म यहाँ लेख्छु यहाँ 10, 10लाई स्टोर गर्नु छ भने म ए बनाउँछु, तर ए कुन टाइपको बनाउनु पर्यो त इन्ट टाइपको बनाउनु पर्यो, किनभने मेरो भ्यालु के छ त इन्टिजर हो। त इन्टिजर हो भने मैले ए एउटा भेरिएबल रोजेँ यो 10लाई स्टोर गर्नको लागि, र यो ए को टाइप के मैले रोजेँ त इन्ट रोजेँ, किन भ्यालु नै मेरो इन्ट हो। जुन टाइपको भ्यालु त्यही टाइपको भेरिएबल हुनु पर्यो। त्यसै गरी यहाँ म न्यू स्क्यानर लेखेको छु भने यो मेरो के बन्यो त? अब्जेक्ट बन्यो। अब्जेक्ट बन्यो भने यसलाई स्टोर त गर्नु पर्यो। त कस्तो टाइपको स्टोर गर्नु पर्यो त? भेरिएबलमा जुन टाइपको अब्जेक्ट छ, त अब्जेक्ट कसको हो त? स्क्यानरको हो। त म भेरिएबल बनाउँछु कसको त? स्क्यानरको है। म भन्छु स्क्यानर एउटा यो डेटा टाइप बन्यो, डेटा टाइप बनेको क्लास हो, क्लास पनि डेटा टाइप हो, अस्ति मैले भनेको थिएँ। यानि कि स्क्यानर टाइपको एउटा क्लास डेटा भेरिएबल बन्यो। कुन टाइपको त? स्क्यानर टाइपको। यानि कि यो स्क्यानर टाइपको छ भने यसमा डेटा पनि स्क्यानर टाइपकै हाल्छ। त्यहाँ अब्जेक्ट बन्नेछ के त हाम्रो स्क्यानरको। त स्क्यानरको अब्जेक्ट बन्यो भने यो पुरै अब्जेक्ट कहाँ स्टोर भयो त? एससीमा भयो है। अब यो एससीमा स्क्यानर क्लासको अब्जेक्ट भयो भने यो एससीसँग अब क्यापेबिलिटी आइसक्यो, यसको भित्र यो सबै मेथड यसमा गाभिएको छ अब है। यो next int, next float, next double, next boolean, next, next line जति पनि मेथड छ सबै एससी भित्र आइहाल्छ। किनभने अब्जेक्ट जब यो कुनै पनि क्लासको अब्जेक्ट बन्छ भने त्यो क्लासको जति पनि प्रोपर्टी छ सबै त्यसमा बाउन्ड भइहाल्छ। यानि कि यति सबै मेथड छ भने सबै मेथड अब एससीसँग एभाइलेबल भइसक्यो। अब म एससीको सहायताबाट यो सबै मेथड युज गर्न सक्छु है। म लेख्छु यहाँ है, अब इन्ट ए भित्र डेटा होस् एससी डट नेक्स्ट इन्ट। यसको मतलब के, यो एससी डट नेक्स्ट इन्ट भनेको के हो? स्क्यानर क्लासको अब्जेक्ट भित्र नेक्स्ट इन्ट जुन डेटा, नेक्स्ट इन्ट जुन फङ्सन छ त्यसलाई चलाऊ। अब यो चलाउने बित्तिकै यो वेट गर्छ। यसले के गर्छ त? वेट गर्छ किबोर्डबाट इनपुट लिनको लागि। जब म किबोर्डबाट डेटा दिन्छु भने यो स्क्यान गर्छ, स्क्यान गरेर कहाँ हालिदिन्छ त? एमा राखिदिन्छ। यो ए को टाइप इन्ट किन बनायो? किनभने यसले डेटा नै लिन्छ कस्तो टाइपको त? इन्ट टाइपको। यहाँ फ्लोट बनाउँदाखेरि नेक्स्ट फ्लोट लेख्दाखेरि यहाँ फ्लोट लेख्नु पर्थ्यो, नेक्स्ट डबल लेख्दाखेरि यहाँ डबल लेख्नु पर्थ्यो है। त यो मेरो के भयो त? स्क्यानर क्लासको कन्सेप्ट भयो है। यसलाई अब अलिकति के गरौँ त? प्र्याक्टिस गरौँ। मैले इक्जाम्पल लिएछु, क्लासको नाम मैले राखेको छु स्क्यानर इक्जाम्पल 1। अनि यहाँ मेन मेथडभित्र ए को भ्यालु 10 हालेको छु, बी को भ्यालु 20 हालेको छु र यसको सम निकालिरहेको छु है। त यो इजिली के भयो त? ए को भ्यालु 10 मैले स्ट्याटिक बनाएको हो, बी को भ्यालु 20 भनेको पनि स्ट्याटिक बनाएको, यानि कि यो फिक्स बनाइदियो। अब यो जहिले पनि यसलाई सम गर्छ भने यो 10 या 20 लिएर गर्छ है, यसले इनपुट लिँदैन। अब मेरो इच्छा के छ त? यो 10 को ठाउँमा यहाँ इनपुट ल्याओस्, किबोर्डबाट आएको इनपुट ल्याओस्, यहाँ 20 को ठाउँमा पनि किबोर्डबाट आएको इनपुट ल्याओस् है। त किबोर्डबाट इनपुट आएको तरिका भनेको हामी स्क्यानर क्लास युज गर्न खोजिरहेको छौँ र स्क्यानर क्लासमा पनि हामी नेक्स्ट इन्ट फङ्सन युज गर्छौँ, नेक्स्ट इन्ट मेथड। किन next int? Because next int मेथडले नै हामी इन्टिजर डेटा लिन सक्छौँ। नेक्स्ट फ्लोट युज गर्यो भने फ्लोट डेटा लिन्छौँ, नेक्स्ट डबल युज गर्यो भने डबल डेटा लिन्छौँ है। हामीले नेक्स्ट इन्टको आवश्यकता पर्यो। त नेक्स्ट इन्ट आवश्यकता पर्यो भन्यो भने नेक्स्ट इन्टलाई त डाइरेक्टली युज गर्न मिल्दैन, उसको लागि त्यो मेथड स्क्यानर क्लासमा राखेको छ भने त्यो क्लासको अब्जेक्ट बनाउनु पर्छ है। यो मेरो अब्जेक्ट बन्यो, बनेको बनेन। अब अब्जेक्ट बन्ने बित्तिकै यो एससीसँग क्यापेबिलिटी भएको भएन, क्यापेबिलिटी भइसक्यो के त? जुन पनि फङ्सन युज गर्नको लागि, जुन पनि मेथड युज गर्नको लागि। त मलाई कुन मेथड चाहियो त? यहाँ यसको ठाउँमा के चाहियो त? नेक्स्ट इन्ट चाहियो। त म भन्छु एससी भित्र भएको नेक्स्ट इन्ट चाहियो है, यो फङ्सनको नाम हो। फेरि यहाँ म लेख्छु, यसैले कपी गर्छु, यहाँ पेस्ट गरिदिन्छु। एससी भित्र भएको नेक्स्ट इन्ट, एक्सी भित्र भएको नेक्स्ट इन्ट है। अब ध्यान है, यो स्क्यानर क्लासको अब्जेक्ट पायो, यसले यो न्यू किवर्डबाट के बन्छ त? अब्जेक्ट बन्छ। कुनै पनि क्लासको अब्जेक्ट बनायो भने न्यू किवर्डबाट नै बन्छ। यो पुरै जाभाको सिरिजमा यही पढ्ने हो। न्यू लेख्ने बित्तिकै त्यो क्लासको नाम लेखेर ओपन क्लोज ब्राकेट दियो भने यो अब्जेक्ट बन्यो। यो अब्जेक्ट बन्यो भने यसलाई हामी यो एससी भन्ने एउटा भेरिएबल मैले बनाएको हो, जे पनि भेरिएबल बनाउन सकिन्छ, एबिसिडी जे पनि, अनि यसैमा स्टोर गरेको हो। तर यो जुन टाइपको अब्जेक्ट हुन्छ त्यही टाइपको मेरो भेरिएबल हुनु पर्यो। त अब्जेक्ट मेरो स्क्यानरको हो भने भेरिएबल मेरो कसको त? स्क्यानरको हो। इन्ट टाइपको भयो भने यहाँ इन्ट लगाउनु पर्थ्यो, फ्लोट टाइपको भयो भने यहाँ फ्लोट लगाउनु पर्थ्यो। त यो बन्यो। तर अब यो स्क्यानर क्लासले के गर्छ त? डेटा लिने काम गर्छ। त डेटा कहाँबाट लिने त? किबोर्डबाट लिने है, कन्सोलबाट लिने। त कन्सोलबाट लिनको लागि म पहिले भनेको थियो सिस्टम भन्छु क्लास र डट इन लेख्नु पर्यो। सिस्टमबाट इन गर, इन भनेको डेटा ल्याऊ, सिस्टममा आउट गर, यसको मतलब के सिस्टममा आउट गर भनेको कन्सोलमा आउट गर। यहाँ लेखेको छु सिस्टम डट आउट भनेको के हो? सिस्टममा आउट गर। सिस्टममा आउट भनेको बाहिर फ्याल, जे प्रिन्ट गर्नु छ। इन भनेको सिस्टमबाट इन ल्याऊ, त्यो मैले हालिदियो। अब मलाई भन त स्क्यानर क्लासको अब्जेक्ट बनाएर मैले यो युज गर्न खोजिरहेको छु डाइरेक्टली आफ्नो क्लासमा भने यो के हुन्छ त? एरर आउँछ। किन? स्क्यानर क्लासको अब्जेक्ट त बनाइदियो, तर स्क्यानर क्लास एभाइलेबल छ कि छैन हाम्रो क्लासको लागि?
हाम्रो क्लासको लागि त स्क्यानर क्लास एभाइलेबल छैन। जब एभाइलेबलै छैन भने यसको अब्जेक्ट हामी कसरी बनाउन सक्छौँ त है। त्यही भएर अब्जेक्ट त बनाइसकेँ तर यसलाई एभाइलेबल छैन है। एभाइलेबल भएन भने के दिन्छ त? एरर दिन्छ। पहिला यसलाई रन गरेर हेरौँ। जाभा सी डट जाभा है। रन गर्ने बित्तिकै हेर त एससीमा के आयो त? टुप्पो आएछ कि आएछ न? यहाँ पनि स्क्यानरमा के आएछ त? टुप्पो आएछ। यहाँ पनि स्क्यानरमा टुप्पो आएछ। यसको मतलब के एरर हो, दुईवटा एरर आएछ। के लेखिरहेछ? Cannot find symbol. Scanner क्लासको त अब्जेक्ट म बनाइसकेँ तर यो सिम्बलले फाइन्ड गरेन। यो कहाँबाट अब्जेक्ट बनाएको छु, के को लागि बनाएको छु, के हो यो हाम्रो टर्मिनल बुझेन। बुझेन मतलब के हो त? अब म अब्जेक्ट त बनाएको छु भने यो स्क्यानर क्लासको अब्जेक्ट बनाएको छु भने यो स्क्यानर क्लासको अब्जेक्ट बनाउनुभन्दा अगाडि स्क्यानर क्लास त एभाइलेबल हुनु पर्यो, क्लासको लागि एभाइलेबल गर्नु पर्यो है। त यो डाइरेक्टली हामीले त बनाएको होइन, अलरेडी बनेर आइसकेछ भने जुन ठाउँमा यो छ त्यहाँ हामीले पुग्नु पर्यो। त म भन्छु इम्पोर्ट गर जाभा भित्र भएको युटिल भित्र भएको है स्क्यानर। अब यो के भयो त? मैले इम्पोर्ट गरिदियो। यो स्क्यानर युटिल भित्र थियो, जाभा भनेको एउटा फोल्डर हो, युटिल भनेको पनि फोल्डर हो, जाभा भित्र भएको फोल्डर, उसको भित्र भएको यो क्लास हो। त फोल्डर भन्दैनौँ हामी, भन्छौँ प्याकेज। जाभा भनेको मेन प्याकेज भयो, यो यसको सब फोल्डर हो भने यसलाई भन्छौँ सब प्याकेज भन्छौँ। र यसको भित्र भएको छ कि हाम्रो स्क्यानर। अब यो स्क्यानर एभाइलेबल भइसक्यो यो फाइलको लागि। अब यो फाइलमा स्क्यानरलाई हामी जहाँ पनि युज गर्न सक्छौँ। अनि मैले अब्जेक्ट बनाएको छु। अब्जेक्ट बनाउने बित्तिकै अब के गर्छ त? यहाँ आएर वेट गर्छ है, यहाँनिर डेटा माग्छ। फेरि यहाँ आएर के गर्छ त? वेट गर्छ, डेटा माग्छ। र दुईवटा डेटा दियो भने यो दुईवटालाई सम गरेर सम दिइहाल्छ है। यसलाई हेर, रन गरेपछि यो के भयो त? हाम्रो कम्पाइल भयो। अनि म यसलाई रन गर्छु भने र वेट गरिरहेछ। वेट गरिरहेछ भने यसको मतलब के? नम्बर मागिरहेछ। यसको मतलब के भयो त? यो जुन फङ्सन छ यहाँ यो जुन फङ्सन छ, यो मेथड छ, यो मेथड भनेको वेटिङ प्रोसेसमा छ। जब म डेटा दिन्छु, सपोज मैले 10 दियो, 10 दिने बित्तिकै फेरि वेट गर्छ। अब यानि कि यो मेथडले वेट गरिरहेछ। अब यो मेथड वेट गर्छ भने म 20 दिन्छु। अब के भयो त? सम इक्वल टु 30 आयो। 10 र 20 को सम 30 आएको आएन। तर यहाँ वेटिङ गरिरहेछ भने के को लागि वेटिङ गरिरहेछ? टर्मिनलबाट त थाहा पाएन नि त हो। त्यहाँदेखि इनपुट लिनुभन्दा अगाडि एउटा म्यासेज दिनु पर्यो है। त त्यसरी प्रोग्राम गरिन्छ। त म चाहन्छु यहाँ एउटा म्यासेज आओस्। म यहाँ के गरेँ त? एउटा प्रिन्ट मेथड हालिदिएँ, यानि कि यो जस्ट इनपुट लिनुभन्दा अगाडि यो लेखेर आउँछ इनपुट फर्स्ट नम्बर है। अनि त्यसपछि के गर्छ त? यो वेटिङ प्रोसेसमा आउँछ, यो नम्बर माग्छ। फेरि नम्बर दिइसकेपछि एउटा अझै मेसेज आउँछ इनपुट सेकेन्ड नम्बर। अब यो नम्बर दिइसकेपछि मात्र यो इनपुटको लागि वेट गर्छ। अनि वेट गर्ने बित्तिकै यहाँ के आउँछ त? सम आउँछ। अब म यसलाई रन गर्छु भने कम्पाइल भयो। रन गर्दाखेरि इन्टर फर्स्ट नम्बर। अब यानि कि थाहा पायो टर्मिनलबाट कि के को लागि यहाँ वेटिङमा छ, नम्बर वेटिङमा छ। म लेख्छु 25, फेरि लेखिरहेको छ इन्टर सेकेन्ड नम्बर, म लेख्छु यहाँ 25, दुवै मिलाएर कति भयो त? 50 भयो। यानि कि यसरी नै हामी के गर्छौँ त? स्क्यानर क्लासको मेथड युज गर्छौँ। अब यहाँ इन्ट लेखेको छु भने नेक्स्ट इन्ट मेथड के को लागि त? इन्टिजरको लागि। म लेख्छु यहाँ नेक्स्ट फ्लोट है, यहाँ पनि लेखिदिन्छु के नेक्स्ट फ्लोट। त यो कुन डेटा लिन्छ त? फ्लोट लिन्छ। त यहाँ मलाई के बनाउनु पर्छ त? फ्लोट बनाउनु पर्छ। यहाँ पनि के बनाउनु पर्छ त? फ्लोट बनाउनु पर्छ। बनाइसकेपछि फेरि म यसलाई कम्पाइल गर्छु भने फर्स्ट नम्बर भनिरहेको छ, म 12 दियो, म 15 दियो है। डेटा केमा आयो त? फ्लोटमा आयो। किन? मैले डेटा 12 दिएको थियो तर इन्टरनली यो फ्लोटमा भयो, 12.0 भयो। म 15 दियो त 15.0 भयो। मैले यहाँ नेक्स्ट डबल दिन सक्छु है। म नेक्स्ट बुलियन दिन्छु भने यस नोमा आउँछ है। अब तर यसमा अब स्ट्रिङ ल्याऊ है, इन्टर your name. त नेमको लागि म लेख्छु यहाँ नेक्स्ट, एउटा म लेख्छु नेक्स्ट इन्टर your address है। त एड्रेसको लागि पनि हुन्छ कि नेक्स्ट है। अब यो मैले कोड चेन्ज गरिदियो, स्ट्रिङ लिइरहेको छु, नेम स्ट्रिङ हो, एड्रेस स्ट्रिङ हो। त स्ट्रिङको लागि नेक्स्ट फङ्सन छ, नेक्स्ट लाइन पनि छ, दुवैमा फरक के छ यो यही बताउन खोजिरहेको छु। अब यो स्क्यान गर्छ भने के गर्छ त? यो स्क्यान स्ट्रिङ गर्छ। त यहाँ मलाई के बनाउनु पर्छ त? स्ट्रिङ बनाउनु पर्छ। स्ट्रिङ क्लास हो, स्ट्रिङ बनाउनु पर्छ। बनाइसक्यो। जे नेम छ यहाँ नेम आओस्, जे एड्रेस छ यहाँ एड्रेस आओस् है। नम्बर प्रिन्टिङ प्रोग्राम मेरो त्यही हो।
यसलाई अब रन गरौँ, कम्पाइल गर्छौँ। के भयो त यहाँ? Wrong, sorry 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 sorry, my bad. यहाँ मैले स्ट्रिङ ए र बी लेखेको छु, यहाँ नेम लेखिदिएँ है। यहाँ आउँछ के हाम्रो ए, यहाँ आउँछ हाम्रो बी। कम्पाइल भयो, रन गर्छु। म लेख्छु यहाँ विशाल र पटेल। विशाल पटेल लिने बित्तिकै म इन्टर गर्छु भनेर त एड्रेसको लागि वेटिङ गरेँ त गर्ने नि त, एड्रेसमा पटेल गइदियो, तर तब त एन्सर आयो नि त, name equal to Vishal, address equal to Patel है। त नेक्स्ट लाइनको यही एउटा डिसएडभान्टेज हो, मतलब नेक्स्ट फङ्सनको। नेक्स्ट फङ्सनलाई के गर्छ त, एउटा वर्ड मात्र लिन्छ, स्पेस दिने बित्तिकै ऊ बुझ्छ डिलिमिटर र स्पेस पछिको डेटा ऊ लिँदै लिँदैन। त मैले यहाँ इनपुट लिएछु भने म विशाल र स्पेस पटेल लिएछु भने खालि यो विशाल लियो है, पटेल यो लिएन। त पटेल लिएन भने अटोमेटिकली यो नेक्स्ट जुन एड्रेसको लागि नेक्स्ट थियो यो पटेल के गर्यो त स्क्यान गरिदियो। त्यही भएर हामीले इनपुट गर्नु परेन। किनकि एउटा वर्ड मात्र चाहियो भने हामी के युज गर्छौँ त नेक्स्ट फङ्सन युज गर्छौँ। यदि मलाई पुरै लाइन चाहियो भने हामी युज गर्छौँ के नेक्स्ट लाइन युज गर्छौँ। म यहाँ अब नेक्स्ट लाइन लगाएँ है, यानि कि पुरै एक लाइनमा दिएको जति पनि सेन्टेन्सेस छ सबै एकैचोटि के गर्छ त स्क्यान गरिहाल्छ, तर एक लाइनमा है। अब मैले कम्पाइल गर्छु, रन गर्छु भने म लेख्छु नेममा विशाल पटेल, फुल नाम लेखेँ। अब सोधिरहेको छ इन्टर एड्रेस, एड्रेसमा म लेख्छु यहाँ काठमाडौँ, काठमाडौँ नेपाल, यस्तो लेख्यो भने हेर त नेममा विशाल पटेल आयो, एड्रेसमा के आयो त काठमाडौँ नेपाल आयो है। यसको मतलब के भयो त यो नेक्स्ट लाइनले एउटा लाइनमा दिएको जति पनि डेटा छ सब के गर्छ त स्क्यान गरिदिन्छ है। त स्ल्यास एनसम्म इन्टर हामी थिच्छौँ नि त, इन्टरको मिनिङै हो के त स्ल्यास एन। त जबसम्म स्ल्यास एन थिच्दैनौँ, जबसम्म इन्टर थिच्दैनौँ तबसम्म डेटा दिइरहेको हुन्छ भने सब यसले एकैचोटिमा स्क्यान गरिदिन्छ। तर नेक्स्टले के गर्छ त एकचोटिमा एउटा वर्ड मात्र गर्छ, स्पेस दिने बित्तिकै त्यो स्क्यान गर्न बन्द गरिदिन्छ र अर्को लाइनमा गइहाल्छ। त नेक्स्ट लाइन र नेक्स्ट फङ्सनको डिफ्रेन्स भनेको यो हो। तर यसमा के हुन्छ त कहिलेकाहीँ हामी कन्फ्लिक्ट देखा परेको हुन्छ है। कन्फ्लिक्ट भनेको के हो त, म भन्छु अब नाम र एज एकैचोटि ल्याऊ। यो कोडमा मैले के लेखेको छु त पहिला मैले नाम लिएछु, नाम लिने बित्तिकै नेक्स्ट लाइनले नाम पुरा लिइहाल्छ अनि नेममा हालिदिन्छ है। त्यसपछि म एज लिइरहेको छु, एज भनेको नेक्स्ट इन भयो अनि एजमा गयो अनि यसलाई प्रिन्ट गरेको नर्मली नेम र एज प्रिन्ट भइरहेछ। अब हेर त मैले कम्पाइल गर्छु भने यो मजाले चल्छ। म नाम लिन्छु यहाँ विशाल पटेल, एज आइरहेछ, म भन्छु यहाँ 25, इजिली भयो। Name equal to Vishal Patel अनि एज के भयो त 25। यसमा केही प्रब्लम भएन, भयो त भएन। प्रब्लम कुन बेला हुन्छ यदि मैले उल्टा गरिदिन्छु। उल्टा भनेको के हो, म पहिला एज लिन्छु त्यसपछि म नाम लिन्छु है। अब ध्यान देऊ, अब मैले के गर्छु कम्पाइल गर्यो भने कम्पाइल भयो, रन गर्यो भने इन्टर your as सोधिरहेको छ, मैले यो 45 लिने बित्तिकै हेर त नेम भनेको खाली गयो गएन, नेम मसँग सोध्यो त सोधेन है। अब नसोध्नुको रिजन के हो त है, यो भनेको कन्फ्लिक्ट हो। कन्फ्लिक्ट भनेको के हो त पहिला अब यसमा बुझौँ। यदि म यो नेक्स्ट इन्ट, नेक्स्ट फ्लोट र नेक्स्ट डबल पछि म नेक्स्ट लाइन युज गर्छु भने यसमा अलिकति झोल छ है। झोल के छ भने यो इन्टिजर मात्र लिने काम गर्छ, यो फ्लोट मात्र लिने काम गर्छ, यो डबल मात्र लिने काम गर्छ है। हामी 10 लेख्छौँ त्यसपछि इन्टर थिच्छौँ भने त्यो इन्टर भनेकै न्यू लाइन हो है। अनि यो न्यू लाइनले के गर्छ त यसले क्याप्चर गर्दैन, यो खालि इन्टिजर क्याप्चर गर्छ। त्यसै गरी यो नेक्स्ट फ्लोट छ भने हामी 10.5 दिन्छौँ भने त्यो क्याप्चर गर्छ, त्यसपछि म इन्टर थिच्छु नि त त्यो इन्टर भनेको न्यू लाइन हो, त्यो न्यू लाइन यसले क्याप्चर गर्दैन। त्यसै गरी डबल पनि त्यो न्यू लाइन क्याप्चर गर्दैन। यदि त्यो न्यू लाइन क्याप्चर गरेन भने त्यो न्यू लाइन क्याप्चर गरिहाल्छ के नेक्स्ट लाइन, अनि त्यो न्यू लाइन आउने बित्तिकै बुझ्छ कि नेक्स्ट लाइन डाइरेक्टली इन्टर थिचेछ, यानि कि डेटा केही पनि छैन, त्यही भएर डेटा मेरो के आयो त खाली आयो। बुझ्यो कुरो? यानि कि next int, next float, next double etc function जति पनि छ मेथड, यसले डेटा लिँदैन, सरी न्यू लाइन लिँदैन। न्यू लाइन कसले लिइहाल्छ त नेक्स्ट लाइनले लिइहाल्छ है। त यसको सोलुसन के हो त, सोलुसन के हो त हेर सोलुसनतर्फ जाउँ। म भन्छु नेक्स्ट इन्ट त लिइरहेछ, नेक्स्ट इन्ट लिने बित्तिकै जुन न्यू लाइन बचिरहेछ, म इन्टर थिचिरहेको छु भने न्यू लाइन बचिरहेछ भने म लेख्छु सिधै SC dot नेक्स्ट लाइन, एउटा एक्स्ट्रा लाइन मैले हालिदिएँ। अब के गर्यो त, नेक्स्ट इन्ट भयो, यहाँ म डेटा हाल्छु 50, सपोज मैले 50 हालेँ। जब म इन्टर थिच्छु भने त्यो 50 त यसले स्क्यान गर्छ, इन्टर थिच्यो भने त्यो न्यू लाइन भयो, त्यो न्यू लाइन भनेको अब यो स्क्यान गरिहाल्छ। यो थिएन भने कुन स्क्यान गरिरहेको थियो त, यो गरिदिरहेको थियो। त न्यू लाइन हेर्ने बित्तिकै के गर्यो त, यसले बुझिसक्यो कि अब न्यू लाइन आउने बित्तिकै अगाडि केही पनि डेटा छैन, त्यही भएर खाली यसमा आयो है। अब जुन न्यू लाइन छ त्यो न्यू लाइन यसले क्याप्चर गरिदिन्छ, त्यसपछि यो वेट गर्छ कि नेक्स्ट इनपुट गरौँ भनेर है। यानि यसको अल्टरनेटिभ सोल्युसन यो हो। जब जब हामी next int, next float, next double हामी युज गर्छौँ भने यदि उसको पछि म स्ट्रिङ युज गरिरहेको छु भने यसलाई हामी एक्स्ट्रा दिनै पर्छ त्यो न्यू लाइन क्याप्चर गर्नको लागि है। अब म रन गर्छु भने यहाँ कम्पाइल भयो, यहाँ रन भयो, एज भनिरहेको छ, म लेख्छु यहाँ 26। अब म 26 दिएर इन्टर थिच्छु भने त्यो इन्टर हेर त, इन्टर त्यो न्यू लाइन कहाँ गयो त, यो नेक्स्ट लाइनले लियो। अब यो लिइसकेपछि अब यसको पालो आयो नि त स्क्यान गर्नको लागि, अनि यसको पालोको लागि वेटिङ गरिरहेको छु यो। अब म लेख्छु यहाँ नेम विशाल पटेल, अनि आयो यहाँ name equal to Vishal Patel, age equal to 26 है। अनि यो यसमा कन्फ्लिक्ट हुन्छ, धेरै जसो बच्चाहरूलाई यो बुझ्न अलिकति गाह्रो हुन्छ, त्यही भएर यो मैले यसमा अलिकति बढी फोकस गरेको हो। यो के हो त हाम्रो स्क्यानर क्लास हो। स्क्यानर क्लासबाट हामी इनपुट यसरी नै लिन्छौँ। क्लास पढ्नुभन्दा अगाडि यो फिगरमा अलिकति ध्यान दिनु पर्यो है। स्क्यानर क्लासले यो मेरो टर्मिनल भयो, किबोर्ड भयो है। स्क्यानर क्लास हामी युज गरिरहेको थियो भने स्क्यानर क्लासले डाइरेक्ट एट्याचमेन्ट थियो, स्क्यानर क्लासको डाइरेक्ट एट्याचमेन्ट थियो कि सिस्टमसँग, यानि कि इनपुट लिने बित्तिकै सिधै एट्याचमेन्ट कसको थियो त, किबोर्डसँग थियो है स्क्यानर क्लासको। अब बफर रिडर क्लास पढ्दाखेरि, बफर रिडर युज गर्दाखेरि बफर रिडरबाट म किबोर्ड डेटा लिन्छु भने किबोर्डबाट डेटा लिन्छु by using buffer reader class, buffer रिडरले directly किबोर्डसँग attachment गर्दैन है। बफर रिडर युज गर्नको लागि उसको बिचमा मेडिएटर चाहिन्छ, कुनै पनि रिडरको अब्जेक्ट चाहिन्छ है। त बिचमा के चाहिन्छ त यसलाई एउटा बिचमा एउटा मेडिएटर चाहियो। अब यो बफर रिडरले इनपुट लिन्छ भने यो लिन्छ कहाँबाट त, यो इनपुट लिन्छ किबोर्डबाट, तर यो सिधै किबोर्डबाट एट्याचमेन्ट छ त छैन है। किबोर्डबाट छैन भने यो कहाँ छ त, यो पहिला एउटा रिडर क्लास हो, कुनै पनि रिडर क्लास लिन सकिन्छ। अब यो रिडर क्लास भनेको के हो, यो सबभन्दा बढी युज हुने हो भने फाइल ह्यान्डलिङमा युज हुने हो यो। म अहिले भन्छु रिडर क्लास के हो। अनि यो रिडर क्लासले कोसँग कम्युनिकेट गर्छ त, यो हाम्रो किबोर्डसँग कम्युनिकेट गर्छ। यसको मतलब के थ्री फेजमा भयो। तर स्क्यानर क्लासको केसमा थियो त, स्क्यानर क्लास त्यति पावरफुल थियो, त्यो सिधै इनपुटसँग कम्युनिकेट गर्थ्यो, उसको लागि मेडिएटरको आवश्यकता परेन। तर बफर रिडरको लागि के को आवश्यकता पर्यो त, एउटा मेडिएटरको आवश्यकता पर्यो। अनि त्यो मेडिएटर भनेको के हो त, जुन पनि रिडर क्लास हुन सक्छ, जुन पनि रिडर क्लास हुन सक्छ है। त यो मेडिएटरको रूपमा हामी मोस्टली के रिडर क्लासको रूपमा हामी युज गर्छौँ के input stream reader, input stream reader. यो मेडिएटरको रूपमा हामी मोस्टली युज गर्छौँ के इनपुट स्ट्रिम रिडर। यो भनेको के हो त, हाम्रो क्लास हो, यो एउटा रिडर क्लास हो। रिडर क्लास भनेको धेरै छ, जसमध्ये यो पर्टिकुलर क्लासलाई हामी युज गर्छौँ एज अ मेडिएटरको रूपमा। त यो क्लासले इन्डाइरेक्टली कम्युनिकेट गर्छ कोसँग, किबोर्डसँग। किबोर्डसँग डेटा लिने काम यसको हो र यसले प्रदान गर्ने हो कि बफर रिडरलाई। अब यसलाई प्र्याक्टिसमा सिधै जाउँ। सेम क्लास हो, मैले कपी पेस्ट गरेको हो, खालि क्लासको नाम चेन्ज गरेको छु। स्क्यानर क्लास नै यहाँ छ। अब यसलाई म चेन्ज गर्छु बफर रिडरमा। क्लासको नाम मैले लेखेको छु बफर रिडर क्लास, तर यो क्लासमा म यो स्क्यानर युज गर्न खोजिरहेको छैन, म युज गर्न खोजिरहेको छु कि बफर रिडर है। त म बफर रिडरको अब्जेक्ट बनोस्, त म लेखिदिन्छु यहाँ बिआर, बिआर भनेको buffer reader is equal to new buffer reader. केही समस्या छ? तर बफर रिडरले यो सिस्टमसँग डाइरेक्ट कम्युनिकेसन गर्छ त? गर्दैन है। त यो यसमा हुँदैन है। यो कोसँग कम्युनिकेट गर्छ त? कुनै एउटा इनपुट, कुनै एउटा रिडर क्लाससँग कम्युनिकेट गर्छ। त म एउटा रिडर क्लासको अब्जेक्ट बनाउँछु जुन मैले लेखेको थियो इनपुट स्ट्रिम रिडर। यो के हो त? एउटा रिडर क्लास हो। त म लेख्छु यहाँ ISR, I for input, S for stream, R for reader. यसको एउटा भेरिएबल बनायो अनि यहाँ एउटा यसको अब्जेक्ट बनोस् र यसले के गर्छ त? सिधै सिस्टमसँग कम्युनिकेट गर्छ। त यहाँ सिस्टम डट इन हामी यहाँ लेख्छौँ।
यानि कि इनपुट स्ट्रिमले डाइरेक्ट कम्युनिकेसन गरेको कोसँग त? सिस्टम डट इनसँग। र यो इनपुट स्ट्रिमसँग कम्युनिकेट को गर्छ त? यो बिआरले, यानि कि बफर रिडरले गर्छ। यानि कि इनपुट स्ट्रिमको जुन मैले यो अब्जेक्ट बनाएको छु यसलाई कपी गरेर म यसमा हालिदिन्छु। भयो, टु वे भयो, टु वे अथेन्टिकेसन भयो। पहिला इनपुट रिडरले किबोर्डसँग डेटा तान्छ, तानेर कहाँ पठाइदिन्छ त? बफर रिडरले। बफर रिडरले यसबाट कम्युनिकेट गरेर यसबाट लिएर बिआरमा आइदिन्छ। अब म लेखिरहेको छु इन्टर your name. त अब बफर रिडरमा युज हुने फङ्सनको नाम दुईवटा छ मात्र है, मेथडको नाम दुईवटा छ, एउटा छ रिड फङ्सन, एउटा छ रिड लाइन फङ्सन है, दुईवटा मात्र छ। रिड फङ्सन युज हुन्छ सिङ्गल क्यारेक्टरको लागि, नर्मल क्यारेक्टरको लागि, single character A B C D E F G H यो चाहियो भने। तर मलाई वर्डमा चाहियो भने, सेन्टेन्समा चाहियो भने हामी युज गर्छौँ कि रिड लाइन। त खास गरी हामी युज गर्छौँ कि रिड लाइन। अब यो रिड लाइन फङ्सन कसको, रिड लाइन मेथड कसको क्लासको हो त? बफर रिडर क्लासको हो। त बफर रिडरको अब्जेक्ट मैले यहाँ बिआर बनाइसकेको छु भने यहाँ एससीको ठाउँमा के लेख्ने त? बिआर लेख्ने। र यसको मेथड भनेको रिड लाइन हो। यसको मेथड भनेको के हो त? रिड लाइन हो। अब यसले के गर्छ त? वेट गर्छ, रिड गरेर अनि नेममा पठाइदिन्छ। अनि यहाँ लेखेको छ कि प्रिन्ट गरेर म एजलाई कमेन्ट गरिदिन्छु। तर यहाँ एरर आउँछ। एरर किन आउँछ हेर, जाभा सी डट जाभा, यहाँ यो एरर आउँछ। एरर आइदियो। कहाँ एरर आइदियो त? इनपुट स्ट्रिम रिडरमा एरर आइदियो। इनपुट स्ट्रिम रिडर जहाँ लेखेको थियो त्यहाँ एरर आयो, बफर रिडर जहाँ लेखेको थियो त्यहाँ एरर आयो, बफर रिडर जहाँ लेखेको थियो त्यहाँ एरर आयो है। किन एरर आयो? किनभने यो इनपुट स्ट्रिम रिडर होस् अथवा बफर रिडर क्लास होस्, यो सबै क्लास मैले बनाएको हो त? मैले बनाएको त होइन, अलरेडी बनाएर हामीले दिइसकेको छ। जब दिइसकेको छ भने यसको अब्जेक्ट म डाइरेक्टै आफ्नो क्लासमा बनाइरहेको छु भने त मिल्छ? मिल्दैन। यो क्लास हाम्रो क्लासमा अब्जेक्ट बनाउनको लागि एभाइलेबल त हुनु पर्यो। एभाइलेबलमा दिएछु त? दिए छैन। तर यो जुन क्लास छ यो क्लास आइओ प्याकेजमा छ। स्क्यानर भनेको कहाँ थियो त? युटिल प्याकेजमा थियो। यो दुवै कहाँ छ त? आइओ प्याकेजमा छ। त जाभाभित्र भएको आइओ भन्ने एउटा प्याकेजको नाम हो। आइओ भित्र भएको, अब मैले यो क्लासको नाम दुईटा छ भने मैले दिन्छु स्टार, यानि कि जति पनि क्लास छ सबै हाम्रो क्लासको लागि एभाइलेबल होस्। जाभाभित्र भएको, आइओ भित्र भएको सबै, स्टार भनेको सबै एभाइलेबल होस्। सबै मध्ये म कतिवटा युज गरिरहेको छु? दुईटा है। अब यो दुवै, यो input stream reader buffer reader दुवै कहाँ छ त? आइओ प्याकेजमा हुन्छ। अब यसलाई म अब्जेक्ट बनाएछु भने यो काम गर्छ। अब्जेक्ट बनाएर इनपुट लिने काम इनपुट स्ट्रिम रिडरको हो सिस्टमबाट, अनि यो बफर रिडरले यसबाट तान्छ। तानिसकेपछि यहाँ के गर्छ त? यो प्रिन्ट गर्छ। पनि यसमा के हुन्छ त? यति गर्दाखेरि त भयो, भइसकेपछि तर पनि यसमा एरर आउँछ, किनभने हामी इनपुट भनेको डाइरेक्टली कम्युनिकेसन गरिरहेको छैन। इनपुट लिँदाखेरि डाइरेक्टली कम्युनिकेसन छैन है। हामी मेथड युज गरेको छौँ बफर रिडरको, तर यो इन्टरनली कोसँग कम्युनिकेट गर्छ त? रिडर क्लासबाट गर्छ। अनि यो कोसँग गर्छ त? किबोर्डसँग हुन्छ है। यानि कि थर्ड पार्टी भयो नि त, यसबाट यसमा आइरहेछ, यसबाट यसमा आइरहेछ, डाइरेक्टली कम्युनिकेट छैन भने थर्ड पार्टीको थ्रु डेटा आइरहेछ भने there may be the chance of leaking the data है। त there may be the chance, यानि कि चान्सेस छ लिकिङ डेटाको लागि भने अलिकति पनि चान्सेस भयो भने यसले एरर दिन्छ। अनि इनपुटबाट सिधै डेटा लियो भने मेरो यो डाइरेक्ट जुन लिङ्किङ छैन तर पनि डेटा लिइरहेछ नि त, डाइरेक्ट लिङ्किङ नभएर पनि डेटा लिइरहेछ भने यसमा के आउँछ त? एरर आउँछ। अनि यो एररलाई सल्भ गर्नको लागि हामी पढ्छौँ कि एक्सेप्सन ह्यान्डलिङ कन्सेप्ट। अहिलेसम्म अहिले त त्यो पढेकै छैनौँ, तर म सर्टकटमा बताइदिन्छु। यदि यो थर्ड फेजबाट, है second phase, second phase, first phase, second phase, third phase भएर जुन इनपुट लिइरहेछौँ, यदि यसमा केही एरर आयो भने त्यसलाई थ्रो गरिदेऊ। थ्रो भनेको के हो त? हटाइदेऊ। त एररलाई हामी भन्छौँ कि एक्सेप्सन है। हामी के भन्छौँ त? एक्सेप्सन। त हामी लेख्छौँ थ्रोज। जुन पनि एरर यसको रिलेटेड आइरहेछ भने यसलाई के गर्छौँ त? यसलाई हटाइदेऊ। यसलाई कम्पाइल गरौँ र रन गरौँ है। जाभा सी कम्पाइल भयो। ल जाभा रन गरौँ। आइरहेछ नेम, म लेख्छु यहाँ विशाल पटेल, जे पनि लेख्न सक्छु विशाल पटेल। त यानि के आयो त? नेम यहाँ विशाल पटेल, यानि कि जति पनि डेटा मैले दियो सबै रिड लाइनले लिन तयार भयो है। त्यसको मिनिङ कसरी चल्यो त? बफर रिडर अब युज गर्छु भने टु वे अथेन्टिकेसनमा चल्छ, यानि कि buffer reader is not that much responsible to communicate with the system directly. Job directly communicate गर्दैन भने यसले के गर्छ त? बिचमा इनपुट कुनै पनि रिडरको अब्जेक्ट चाहिन्छ उसको लागि एज अ मेडिएटरको रूपमा अब यो मेडिएटरको रूपमा चाहियो किनभने पास गरेर यससँग कम्युनिकेट गर्छ र यसकोबाट भएको मेथड हामीले युज गरेको यहाँ है। अब क्वेसन आउँछ कि बफर रिडरमा मेथड त मात्र यही युज हुने हो सबभन्दा बढी है, त यो त खालि स्ट्रिङ युज गर्छ, तर मलाई इन्टिजर चाहिएको छ भने के गर्ने? जसरी अब यो बफर रिडरको युज गरेर म नम्बर लिइरहेको छु। अब हेर त म लेखेको छु यहाँ इन्टर फर्स्ट नम्बर, यानि कि म एक्सपेक्ट गरिरहेको छु नम्बर, तर यहाँ रिड लाइनले गर्छ कि स्ट्रिङ, जहिले नै स्ट्रिङ रिड गर्छ, यहाँ पनि स्ट्रिङ रिड गर्छ है। यो त नम्बर भएन। अब म सम गर्छु भने यो एन्सर त मेरो गलत भइहाल्छ। कम्पाइल भयो, रन भयो, म दिन्छु 10, म दिन्छु 20, 10 20को के भइहाल्छ त 1020 आइहाल्छ। सम स्ट्रिङ हो भने स्ट्रिङको एट्याच भइहाल्छ, कन्क्याटिनेसन भइहाल्छ। यो 1020 आयो, एन्सर त मेरो रङ भयो। रङ भयो भने इन्टिजर बफर रिडरबाट इन्टिजर कसरी लिने त? बफर रिडरबाट direct integer, direct float, direct अरू टाइपको डेटा लिने सम्भव छैन। जहिले नै डेटा लिन्छ भने के को फर्ममा लिन्छ त? स्ट्रिङको फर्ममा लिन्छ। र जब स्ट्रिङको फर्ममा लियो भने त्यसलाई हामी कन्भर्ट गर्छौँ। के गर्छौँ त? कन्भर्ट गर्छौँ। कन्भर्ट गर्नको लागि हामीसँग के छ? फङ्सन छ है। पार्स इन्ट, पार्स फ्लोट भनेर एउटा छ है, मेथड छ है। म भन्छु यसलाई केमा चेन्ज गरौँ त? इन्टिजरमा चेन्ज गरौँ। त म लेख्छु यहाँ इन्टिजर अनि यो क्लास हो, डट पार्स इन्ट भनेको फङ्सन हो। पार्स इन्ट भनेको पार्सिङ गर्छ from one form to another form. अनि यसको भित्र म हालिदिन्छु यो पेस्ट। जुन स्ट्रिङ यसले क्याप्चर गर्छ त्यो स्ट्रिङलाई इन्टिजरमा चेन्ज गर्छ, यो पार्स गरिदिन्छ इन्टिजरमा, अनि मात्र यहाँ आउँछ एमा। त ए को टाइप के हुनु पर्यो त? अब इन्ट हुनु पर्यो, किनभने इन्टिजरमा चेन्ज गरिदियो। यसैले म कपी गर्छु अनि यहाँ म पेस्ट गरिदिन्छु, तर यहाँ बनाइदिन्छु म बी। यो पनि डेटा त लिन्छ, तर यसले स्ट्रिङको फर्ममा लिन्छ, यसले पार्स गर्छ के को फर्ममा त? इन्टिजरको फर्ममा, र यहाँ बीमा राख्यो। अब सम गर्छु भने एन्सर आउँछ। अब म यसलाई रन गर्छु भने र यो मेरो भयो कम्पाइल, यो मेरो भयो रन। म लेख्छु यहाँ 10, म लेख्छु यहाँ 52, के भइहाल्छ के मेरो 62 है। यानि कि बफर रिडरबाट युज गर्दाखेरि हाम्रो फङ्सन एउटै छ, स्क्यानर जस्तो मल्टिपल फङ्सन छैन। इन्टिजरको लागि बेग्लै फङ्सन छ, त्यहाँ फ्लोटको लागि डिफ्रेन्ट मेथड छ, डबलको लागि डिफ्रेन्ट मेथड छ, अरूहरूको लागि डिफ्रेन्ट मेथड छ। तर बफर रिडरमा एक मात्र मेथड छ, त्यो मेथडको नाम के हो त? रिड लाइन। र यसले जहिले पनि स्ट्रिङ रिड गर्छ। अनि त्यसलाई इन्टिजरमा चाहियो भने हामी पार्स इन्ट गर्छौँ, फ्लोटमा चाहियो भने पार्स फ्लोट गर्नुपर्छ, मलाई डबलमा चाहियो भने पार्स डबल गर्नुपर्छ, बुलियनमा चाहियो भने पार्स बुलियन गर्नुपर्छ, र चेन्ज गर्नुपर्छ है। त चेन्ज गर्ने तरिका नै यो हो। यो हाम्रो बफर रिडरको इक्जाम्पल भयो। अब हामी पढौँ कि command line argument. By using command line argument data हामी कमान्डबाट पनि दिन सक्छौँ at the time of running the program. Running गर्ने बेलामा है डेटा हामी दिन सक्छौँ। त्यसलाई भन्छौँ कि कमान्डमा दिएको डेटा। अनि त्यो कमान्डमा दिएको डेटा जहिले पनि कहाँ गएर बस्छ त? यो हाम्रो एआरजिएस भेरिएबलमा गएर बस्छ। र यसैको लागि यसलाई युज गरेको एआरजिएस है। एआरजिएस युज नै गरेको कसको लागि त? कमान्डमा दिएको डेटा यो आएर बस्छ एआरजिएस। अनि यो स्टोर हुन्छ कहाँ त? स्ट्रिङ टाइपको यो एआरजिएस हो है। हामी 10 दिन्छौँ त्यो पनि स्ट्रिङकै बेसमा गएर बस्छ, म नाम दियो भने त्यो पनि स्ट्रिङकै बेसमा बस्छ, तर डेटा बस्छ कहाँ त? यहाँ है। अब यसको इक्जाम्पल हेरौँ। ल, यहाँ म सानो एउटा कोड लेखेको छु। यो एआरजिएस को लेन्थ पत्ता लगाऊ कति छ है। तब जब अब अहिले मैले डेटा नै दिएको छैन यसमा भने लेन्थ यसको कति हुन्छ त? 0 हुन्छ है। यो फाइलको यहाँ आएर त पहिला म कम्पाइल गर्छु, जाभा सी पेस्ट गरेर है, कम्पाइल भयो, जाभा 0 आयो नि त, 0 आयो। किन? यो बाई डिफल्ट यसमा डेटा छैन भने के दिन्छ त? 0 दिन्छ। तर यसमा म डेटा अब हाल्न खोजिरहेको छु, जुन वेबाट म डेटा यसमा हाल्छु नि त्यसैले भन्छु कि कमान्ड लाइन आर्गुमेन्ट, कमान्डमा दिएको data at the time of running the program we should give the data. त्यो डेटा कहाँ गएर स्टोर हुन्छ त? एआरजिएसमा गएर स्टोर हुन्छ है। अब हेरौँ, यो एआरजिएस भनेको यो एरे हो, एउटा एरे। हामी आउने नेक्स्ट च्याप्टरमा एरे पढ्छौँ। त यो एरे हो र एरेमा यो लेन्थ भन्ने एट्रिब्युट हो। प्रोपर्टिज बुझौँ या अथवा एट्रिब्युट बुझौँ। कुनै पनि एरेको लेन्थ पत्ता लगाउनु छ भने यो एट्रिब्युट पत्ता यो लेन्थ लेख्नुपर्छ। एरेको नाम दिएर उसको लेन्थ लेखिदियो भने अटोमेटिकली के भइहाल्छ त? यो लेन्थ दिन्छ। यो फङ्सन होइन, यो मेथड होइन। मेथड भएको भए हामीले यस्तो लेख्नु पर्थ्यो, ओपन क्लोज ब्राकेट हामीले दिनै पर्थ्यो, तर यो मेथड होइन। मेथड होइन भने के हाम्रो हो त? लेन्थ हो। लेन्थ भनेको यो के हो त? एट्रिब्युट हो। यतिकै नाम लेख्यो भने यो दिन्छ। अहिलेको लागि त मैले डेटा दिएको थिइनँ, त्यही भएर 0 आयो। अब म यसमा केही डेटा दिन्छु। म भन्छु यहाँ यसलाई कम्पाइल गर पहिला। कम्पाइल भयो। रन गर्ने बेलामा म यहाँ डेटा दिन्छु 10, 20, 30, 40। कतिवटा डेटा दियो त? 1, 2, 3, 4, चारवटा डेटा दियो। त यो 4 के 4 गएर कहाँ स्टोर भइहाल्छ त? एआरजिएसमा गएर स्टोर भइहाल्छ। यसको मतलब यसको लेन्थ कति भयो त? 4 है। अब म इन्टर गर्छु भनेर त 4 आयो कि आएन? आयो नि त। यसको मतलब के डेटा मैले रनिङ गर्ने बेलामा नै दिइहाल्यो। जब रनिङ गर्ने बेलामा डेटा दिन्छु भने त्यो गएर कहाँ बस्छ त? यही मेन मेथडको एआरजिएसमा गएर बस्छ है। यसको लागि हामी के गर्छौँ त? यो युज गर्छौँ है, कमान्ड लाइन आर्गुमेन्ट, यानि कि चारवटा भएको भएन भयो। अब यो जब डेटा दियो भने अब मैले के गर्नु, यो कसरी स्टोर हुन्छ त? यो स्टोर हुन्छ यो बक्सको फर्ममा। यदि डेटा म 4 दियो भने उसको लेन्थ 4 बन्छ, यदि म डेटा 5 दियो भने उसको लेन्थ 5 बन्छ, यदि म उसको डेटा 50 दियो भने उसको लेन्थ 50 बन्छ है। त म 4 दियो भने यानि यसमा डेटा दिएछु भने केही डेटा यसमा हालौँ। म केही डेटा यसमा दिएछु 10, 20, 30, 40, 50, 60, 70, 80, यानि कि 8वटा डेटा दिएछु। आठवटा डेटा दियो भने 8वटा बक्स बन्छ र यो एउटै एआरजिएसको भित्र छ सबै डेटा। त एउटै एआरजिएसको सबै डेटा छ भने मलाई यो सबै डेटा चाहियो भने एकैचोटि त यो दिँदैन, किनभने यो अब्जेक्ट हो एक किसिमको। के हो त? यो अब्जेक्ट हो। अब्जेक्टको डेटालाई तान्नको लागि हामी युज गर्छौँ लुप। अब त लुप त पढेकै छैनौँ है, तर पनि एउटा झलक म देखाइदिन्छु है, लुप कसरी युज गर्ने भनेर है। तर हेर, यो स्टोर त भएछ एउटै एआरजिएसको भेरिएबलको नाममा, तर यो यसको सबैको खण्ड छ। त सबै खण्डहरू इन्डेक्सबाट डिफाइन गरेको हुन्छ। जसरी यो फर्स्ट खण्ड भनेको 0। अब मलाई एआरजिएस भित्र भएको 40 डेटा चाहिन्छ, त म कसरी लेख्छु त? एआरजिएस भित्र भनेको ओपन क्लोज ब्राकेट हामी बिग ब्राकेट दिन्छौँ र म लेखिदिन्छु यहाँ 3, यानि कि एआरजिएस भएको 3 इन्डेक्सको डेटा कुन हो त? 40। त्यसको एन्सर के आउँछ त हाम्रो? 40 भइहाल्छ है। म भन्छु एआरजिएस भित्र भएको 6th इन्डेक्सको डेटा चाहिन्छ, 6 इन्डेक्सको डेटा कुन त? 70, 70 आइहाल्छ। यसरी गरी हामी के गर्छौँ त? डेटा तान्छौँ। अब 1 बाई 1 डेटा चाहियो भने म सुरु गर्छु कहाँबाट? 0बाट, र आठवटा यसको लेन्थ छ भने म कहाँसम्म कहाँ जान्छु त? 7सम्म, र 1 बाई 1 म यसको डेटा लिन्छु है। त्यसलाई युज कसरी गर्ने त हेरौँ। यहाँ मैले कोड लेखिदिएँ। सबभन्दा पहिला त जुन डेटा हामी दिन्छौँ यसको यो लेन्थ बताइदिन्छ। लेन्थ बताएर म भन्छु यो 0बाट सुरु होस्, आईको भ्यालु कति राखेको छु? 0, र आईको भ्यालु आएको यो लेन्थ यहाँ दिन्छ नि त, लेन्थभन्दा सानो होस्। यदि 8 छ भने 7सम्म चल्नु पर्यो, 10 छ भने 9सम्म चल्नु पर्यो, र हरेक स्टेपबाट एक एक बढ्नु पर्यो। पहिला आईको भ्यालु 0 छ भने यो बढेर के आउँछ त? 1, आईको भ्यालु के हुन्छ त? 1, यस्तै यस्तै बढेर आओस्। प्रिन्ट के होस् त? आर्गुमेन्टको I print होस्। आईको डेटा के छ त अहिले? 0, त्यहाँ 0 आइहाल्छ। आर्गुमेन्टको 0 भनेको के हो त? फर्स्ट डेटा प्रिन्ट हुन्छ। फेरि आई बढ्छ, आर्गुमेन्टको 1 आइहाल्छ, यहाँ 1 आइहाल्छ भने आर्गुमेन्टभित्र भएको 1 भनेको सेकेन्ड डेटा, 2 भनेको थर्ड डेटा, 3 भनेको फोर्थ डेटा, यदि यस्तै अगाडि बढ्दै जान्छ। कहाँसम्म त? लेन्थसम्म, लेन्थको 1 माइनससम्म है। अब मैले रन गर्छु भने कम्पाइल गर्यो, यसलाई रन गर्छु, 40 दिएछु, 50 दिन्छु, 60 दिन्छु, 70 दिन्छु र 80 दिन्छु। यति डेटा मैले दिएँ है। दिने बित्तिकै म रन गर्छु भनेर त यसको यो लेन्थ आयो। फर्स्टमा यसको के आयो त? लेन्थ आयो। त्यसपछि के आयो त? 10, 20, 30, 40, 50, 60, 70, 80 आयो कि आएन? त यो एक्सेस गर्यो। यदि बल्कमा डेटा छ भने हामी युज गर्छौँ कि लुप, त्यो पढ्नले बाँकी छ। यसरी नै कमान्डमा डेटा हामी लिन सक्छौँ। यदि जब कि मैले डेटा दिएछु 10, 20, 30 भनेको एज अ इन्टिजर, तर यो आएछ के को फर्ममा त? एज अ स्ट्रिङको फर्ममा। यसलाई म मेनिपुलेट गर्छु भने यसलाई म चेन्ज गर्न सक्छु, इन्टिजर डट पार्स इन्ट गरेर म यसलाई चेन्ज गर्न सक्छु। यो भयो कि हाम्रो कमान्ड लाइन आर्गुमेन्टबाट डेटा हामी यस्तो लिन्छौँ।